नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई फेरि पनि स्वागत छ। सुशासनको चर्को गफ दिने सरकार र तिनका अधिकारी बेथितिको भण्डार बनेको यस्ता कार्यालयको संरचना प्रवृत्तिगत सुधारमा भने पटक्कै गम्भीर छैन र सेवाग्राहीले सामान्य कामको लागि नारा जुलुस गर्नै पर्ने। दिनहुँ जसो धाउँदा पनि काम नहुनु, भनेको बेला ट्रायल नलिनु, सामान्य कामको लागि कर्मचारीलाई जी हजुरी मात्र होइन नजराना नै चढाउनु पर्ने गरी नियोजित बाध्यता सिर्जना गरिनु, बिचौलियाको भर बिना कामै नहुनु, वर्षौंदेखि लाइसेन्स दिन नसक्ने मात्र होइन सेवाग्राहीलाई न्यूनतम मानवीय व्यवहार पनि गर्न नसक्नु यातायात कार्यालयको व्यथिति हो। बिग्रिएको छ भने डाउन भयो, विभागमा बनेको छैन भने उतै जाऊ, सुधार गर्नुपर्छ भन्दै कर्मचारी पन्छिन खोज्छन्। दैनिक हजारौंलाई सेवा दिनुपर्ने यातायात व्यवस्था विभागको सर्भर चाहिँ किन यति धेरै बिग्रिन्छ भन्दा कर्मचारी प्राविधिकका कुराहरू खै के हो के हो भन्ने किसिमको तिनीहरूले बताउँछन्। भक्तपुरको यो ज्यादतीको यातायात कार्यालय त उदाहरण मात्रै हो। देशका प्राय सरकारी कार्यालयको हालत यस्तै छ। सरकार नुनपानी खाएर नागरिकको सेवा गर्नुभन्दा आफूलाई उच्च ओहदाको ठानेर मनलाग्दी गर्नमा मस्त छन् कर्मचारीहरू। राजनीतिक नेतृत्व र जनप्रतिनिधिसँगै कर्मचारी तन्त्रमा मैले जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति मौलाएको छ। हजारौंलाई लाइसेन्स दिन नसक्नेको विभाग सेवाग्राहीलाई न्यूनतम मानवीय व्यवहार पनि गर्न नसक्ने अवस्था छ। ट्रायल लिन्छु भनेको दिन लिँदैन, लाइसेन्स दिन्छु भनेको दिन दिँदैन, स्तरीय र झन्झटरहित सेवा दिन्छु भन्छ दिँदैन। किन भन्दा पनि रेडिमेड जवाफ कर्मचारी पर्याप्त छैनन्। सर्भर बिग्रिएको छ, लाइसेन्स छापेर आएको छैन आदि आदि। सरकारले दिएको समृद्धि र सुशासनको नारामा कतिसम्म खिल्ली उडाइएको छ भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ। जबसम्म कर्मचारी नागरिकले तिरेको करबाटै सेवा सुविधा पाएको हुँ, उनीहरूको सेवा गर्नु कर्तव्य हो भन्ने भावको विकास हुँदैन र सरकारले पनि यस्ता कार्यलाई स्रोत र साधन सम्पन्न बनाउँदैन, तबसम्म नागरिकले यस्तै शास्ति पाइरहने हो। दर्शकवृन्द, आज हामीले तपाईलाई विकृतिको भण्डार यातायात कार्यालयमा जे देख्यौँ त्यही कुरा तपाईलाई जानकारी गरायौँ। यसबारे कुनै पनि प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नछुटाउनुहोला।